त्यसका बावजुद पनि आज पनि आदरणीय श्री शेरबहादुर देउवाको कसैको मनमा कुनै पनि किसिमको दुराभाव छैन। तपाईँ एक्लै भेट्दा होस् या उहाँले सार्वजनिक अभिव्यक्ति दिँदा होस्, कसैको बारेमा पनि एक शब्द पनि नराम्रो उहाँले उच्चारण गर्नुभएको छ। त्यो महानता, त्यो महान छवि, त्यो विलक्षण व्यक्तिहरू, असाधारण व्यक्तिहरू मात्रै हुन्छ। त्यसै शेरबहादुर देउवा नेपालको राजनीतिक इतिहासकै अहिलेको वर्तमान सबै दलको राजनीतिक चाहिँ नेताहरूको बिचमा हामीले तुलना गर्ने हो भने उहाँको नेपालको राजनीतिमा टावरिङ पर्सनालिटी छ। एउटा टावरिङ पर्सनालिटी भएको आदरणीय शेरबहादुर देउवा, जसको पवित्र र कञ्चन उद्देश्य र अविरल तपाईँलाई के छ भने संवादको कारणले गर्दाखेरि आज एकताबद्ध भएको छ पार्टी। त्यसैले उहाँको नेतृत्वमा जसरी पार्टी शक्तिशाली हुन सक्छ, जसरी पार्टी ऊर्जावान भएर चुनावमा जान सक्छ, जसरी पार्टी एकताबद्ध भएर निर्वाचनमा जान सक्छ, मलाई लाग्दैन अरू कसैको नेतृत्वमा त्यो सम्भव होला।
यहाँले भन्नुभयो।